दर्शकवृन्द नमस्कार, चितवन जिल्लाबाट म सन्ताेष देउजा। दर्शकवृन्द, फेसबुकको नजदिकीपनले गर्दाखेरि आज आर्थिक ठगीमा पर्नुभएकी एकजना महिलासँग मैले कुराकानी लिएर आएको छु र उहाँको झन्डै 10 लाखभन्दा बेसी रकम ठगेर आज एक व्यक्ति फरार भएका छन्। उनी चाहिँ सम्पर्कविहीन भएका छन्। खास घटना के थियो आउनुहोस्, यो अलिकति रोचक पनि छ। फेसबुकबाट ठगिएको भनेपछि तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार।
नमस्कार।
तपाईँको मैले चाहिँ अनुहार र परिचय चाहिँ अहिले तत्काल मैले गोप्य राखेँ है, किनभने तपाईँले अझै आफ्ना कुराहरू राख्नको लागि सहज होस् भनेर। तपाईँ पनि कसैको श्रीमती कसैको बुहारी हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि हो है म्याडम। त्यो व्यक्ति को हो जसले तपाईँलाई चाहिँ फेसबुकको मित्रताको फाइदा उठाएर ठग्यो? न उसको नाम थर ठेगाना,
उहाँको चाहिँ अब घर चाहिँ बर्दिया हो। बर्दिया बसी बसाइ चाहिँ सानैदेखिबाट मैना पोखर हो भन्थ्यो त्यसले। अनि मैना पोखर गाउँमा चाहिँ गाउँको घर चाहिँ पडरिया हो, पडरिया भन्ने गाउँमा हो।
नाम चाहिँ के हो उसको?
उहाँको नाम चाहिँ विजय बहादुर टन्डन छेत्री हो।
कति वर्षको छन् उनी?
उहाँ चाहिँ अब लगभग 27, 28, 29 हुन सक्छ,
भर्खरको युवा हुनुहुन्छ,
30, 31, 32 त्यस्तै हुनसक्छ।
त्यही गर्छ। दर्शक हामीले सुनिहाल्नु तपाईँले विजय बहादुर टन्डन छेत्री जो उनको कुन ठाउँ हुनुभयो?
उहाँ चाहिँ पहिला बर्दिया।
बर्दियाका विजय बहादुर टन्डन छेत्री। हामीले तपाईँको माझमा चाहिँ उनको फोटो पनि अहिले तपाईँको माझमा स्क्रिनमा देखाइरहेका छौँ दर्शकवृन्द। अब विजय बहादुर टन्डन छेत्रीबाट उहाँ चाहिँ कसरी ठगिनु भयो त? उहाँ चितवन निवासी हुनुहुन्छ म्याडम चाहिँ। अब म्याडम तपाईँ अब सुरुवातको दिनबाट सबै भन्नुहोस्, हेर्नुहोस् है, फेसबुकमा तपाईँको चिनजान अलिकति नजदिकीपनदेखि सबै कुरा नखुलाइ नलुकाइने सबै भनिदिनुहोस्, के हो खासमा?
हजुर। फेसबुकमा हाम्रो अब यस्तै हो। अब म त्यो फेसबुक चलाउन पनि आउने थिएन, भर्खरै खोलेको फेसबुक। अनि त्यसरी खोल्दाखेरि अब त्यो जम्मै त्यो साथीहरू बन्न आउँदाखेरि अब मलाई थाहा थिएन यो नचिनेको मान्छेहरूसँग साथी बन्नु हुँदैन भनेर। अनि मैले चाहिँ सबैलाई एक्सेप्ट गर्दै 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 जाने। अनि पछिबाट भन्दाखेरि अनि हाम्रै वरिपरिका अनि मसँग कति धेरै फ्रेन्डहरू छ के होला वास्तवमा बुझ्दाखेरि अनि उहाँहरूले सिकाउनु भयो, यो जुन जुन नचिनेको मान्छेहरूसँग तपाईँ साथी नबन्नु, अनि यो नचिनेको मान्छेहरूलाई सबैले हटाउनु, यो चिन्ने तपाईँले को को मान्छेलाई चिन्नु भएको छ त्यसै त्यसैले साथी बन्नु। अनि मैले सबैले हटाएँ। अनि त्यो व्यक्ति चाहिँ उहाँ चाहिँ राम्रैसँग कुराकानी हुँदै गयो लगभग 1 वर्ष जति नै। अनि पछि अनि कुराकानी गर्दै जाँदा गर्दै जाँदा अनि उहाँले चाहिँ अनि के भन्नुभयो भन्दाखेरि अब सुर्खेतमा म पोल्ट्री फार्महरू गर्छु भनेर भन्नुभयो उहाँले सुर्खेतमा। अनि त्यसको फाइदाहरू यताउता भयो भने तपाईँलाई पनि हुन्छ मलाई पनि हुन्छ भनेर भन्नुभयो। अनि मैले मानेको थिएन, तर म दिन्न पनि भनेको थिएँ। अनि त्यस्तो भन्दाखेरि उहाँले चाहिँ अनि के भन्नुभयो भन्दाखेरि म त्यस्तो व्यक्ति यति मान्छे भएको मेरो ठाउँ ठेगानाहरू आफन्त यताउताहरू म सबै चिनाउने भन्ने सबै मैले भन्थेँ भनेर भन्नुभयो। अनि अब एकदम भनौँ न विश्वासै नै गर्नुभयो, एकदम विश्वास नै गर्नुभयो।
दिनु
अनि त्यसपछि त्यस्तो गर्दा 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 अब पोल्ट्री फार्महरू यताउता उहाँहरूको के भयो थाहा भएन मलाई। अनि पछि पछि अनि फेरि काठमाडौँकै काठमाडौँ, काठमाडौँकै काठमाडौँ। अनि मैले अनि 6 महिनामा पैसा फिर्ता दिन्छु भन्नुभयो। अनि के भइरहेछ त भनेर सोद्धाखेरि उहाँले अनि फेरि
तपाईँले त्यति बेला कति पैसा दिनुभएको थियो?
त्यतिखेर सुरुमा मैले 1 लाख दिएको हो, अनि पछि 2,50,000, अनि फेरि 1 लाख दिएको हो। अनि त्यसपछि 3 महिनामै फसेँ। अनि फेरि मेरो श्रीमानको पैसा 3 लाख।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
लेबनानमा हुनुहुन्छ अहिले।
लेबनानमा हुनुहुन्छ।
हजुर,
विदेश तपाईँको श्रीमान जानुभएको कति वर्ष भयो?
9 वर्ष भयो।
नेपाल आउनुभएको छैन उहाँ।
छैन उहाँ।
तपाईँको विवाह भएको चाहिँ कति वर्ष भयो?
मेरो 17-18 हुनसक्छ।
18 वर्ष भयो होइन?
हजुर
9 वर्षदेखिबाट श्रीमान आउनुभएको छैन। त्यो मानिसलाई तपाईँले 5 वर्षदेखिबाट चिन्नुभयो।
हजुर।
त्यो मान्छेलाई तपाईँले भेट्नु भएको छ छैन?
त्यो मान्छेलाई मैले यहीँ क्यान्सरमा, उसको हजुरआमा क्यान्सर भएर लिएर आएको थियो, त्यतिखेर चाहिँ भेटेको। 2 दिन गएर चाहिँ मैले नि ऊ गरेको हेरेको।
के गरिदिनु भयो तपाईँले?
हजुर
गएर साथी भनेर के गरिदिनु भयो तपाईँको उहाँ?
हजुर हजुर।
उसो तपाईँले त्यति बाहेक तपाईँले अन्त कहीँ भेट्नुभएको छैन उसलाई?
अन्त काठमाडौँमा हो, म एकचोटि ओमन भन्ने विदेश जान थालेको थिएँ, त्यतिखेर मेरो भिसा झरिसकेको थियो। तिनीहरू चाहिँ अब पछि मैले कुरा गर्दाखेरि पैसा माग्दाखेरि अहिले हामीले त्यो उता सुर्खेतको पोल्ट्री फार्महरू सबै यताउता गरेर हामी जग्गाको कारोबारमा गर्दैछ, त्यसको फाइदा भयो भने तिमीलाई पनि गर्छु भनेर भन्नुभयो। अनि यत्तिकै यत्तिकै अनि दसैँपछि तिहारपछि 15 दिन 20 दिन त्यत्तिकै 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 गर्दै जाने उहाँले। अनि त्यसपछि फेरि उहाँले अनि फेरि के भन्नुभयो भन्दाखेरि फेरि मैले अब दसैँ पनि गयो तिहार पनि गयो, मैले कुरा राख्दाखेरि मेरो साथीहरू सबैजना भागाभाग भयो अरे, तिनीहरूलाई मैले केस गरेको छु रे, केटाहरू लगाएको छु रे, मान्छे लगाएको छु रे। अनि त्यस्तो गर्दा गर्दा उहाँले अब फेरि मैले कुरा राख्दाखेरि उसो भए मेरो पैसा दिनु नि त, धेरै थोरै नभए भने थोरै थोरै दिँदै जानु, थोरै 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 पनि नदिने। अनि त्यस्तो गर्दा
के भन्छ अहिले पैसा माग्दाखेरि चाहिँ? अहिले
मेरो काम हुँदैछ भन्ने
अहिले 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 तपाईँको सम्पर्क छ कि छैन?
छैन छैन, अहिले त चिन्दै चिन्दैन भन्छ नि। तपाईँ को हो, तपाईँले चिन्दिनँ, आइन्दा मलाई फोन घरिघरि नगर्नुहोस्, मेरो नम्बर सबै ब्लक लिस्टमा राखिदिएको छ, कुनैमा पनि छैन ऊ।
तपाईँले पनि त गल्ती त गर्नुभएको रहेछ उसलाई।
हजुर गल्ती त मेरो नि गल्ती छ, म गल्ती त म भन्दिनँ, गल्ती चाहिँ छ मेरो, के भन्नु त नि अब।
गल्ती भयो। तपाईँले उसलाई काठमाडौँ पनि भेट्नुभयो, चितवनमा भेट्नुभयो होइन? तपाईँहरू बिचमा सम्बन्ध चाहिँ कस्तो थियो?
त्यस्तो त हाम्रो छैन, उनीहरू साथीहरू थियो, अब त्यस्तो त छैन हाम्रो,
भनेको तपाईँहरूको सम्बन्धलाई हामीले गलत रूपमा व्याख्या गर्न मिल्दैन त्यो।
मिल्दैन मिल्दैन, त्यस्तो छैन हाम्रो,
जस्तो तपाईँको सोसियल मिडियामा सामाजिक सञ्जालमा कुराकानी हुँदाखेरि चाहिँ अक्सर तपाईँहरूको सम्बोधन कुराकानी चाहिँ हुन्छ एज अ फ्रेन्ड मात्रै थियो कि तपाईँहरूको एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि थियो?
त्यस्तो थिएन थिएन त्यस्तो
म्याडम तपाईँले नलुकाइ भन्नु है, भोलिको दिनमा यो इन्भेस्टिगेसनको कुरा जाँदाखेरि अलिकति कहिले कहिले मन बहकिन्छ नि,
होइन, त्यस्तो थिएन थिएन, त्यस्तो थिएन।
कहिले त्यस्तो भएन? तपाईँले एक दुईपटक भेटेको मान्छेलाई तपाईँले 10 लाख रुपियाँ कसरी दिन विश्वास गर्नुभयो त?
होइन, कुराकानी त हाम्रो त फोनमा त भइरहन्थ्यो, एकदम भइरहन्थ्यो फोनमा त कुराकानी भइरहन्थ्यो।
फेरि अन्त
अनि मैले नि पैसाको नाम राख्नु लिने बित्तिकै उसले अनि
तपाईँले एउटा असल साथी सम्झिनु भएको थियो तर उसले तपाईँलाई ठगिदियो, त्यही होइन त्यो कुरा?
हजुर हजुर त्यही हो।
त्यसो हो भने तपाईँले चाहिँ अब आफू ठगिए भन्ने चिज चाहिँ कति बेला तपाईँलाई महसुस भयो?
मलाई चाहिँ कस्तो भयो भन्दाखेरि उसले पैसा दिन्छु भन्ने अनि जुन दिने टाइममा चाहिँ त्यो गायब हुने के, फोनै नलाग्ने बनाउने, फोन नलाग्ने बनाउने, अनि 2-3 दिन गायब हुने। अनि किन हो र यसरी भन्दाखेरि अनि मैले बुझ्दाखेरि मैले पहिला पनि उसको गाउँको मान्छेहरूसँग धेरै बुझ्न कोसिस गरेँ, अनि मलाई बुझ्नै नदिने, अनि उल्टै फोनमा धम्क्याउने थर्काउने, ए मेरो साथीहरूलाई मेरो गाउँलेलाई सबैलाई यति पैसा खाछ भन्ने, उति पैसा खाछ भन्ने भनेर अनि पुरै ब्लकमा राखिदिने, बोल्नै नखोज्ने।
तपाईँले अब अहिले चाहिँ उसलाई कुन कुन माध्यमबाट पैसा पठाउनुहुन्थ्यो?
प्रभु मनी ट्रान्सफरबाट सुरुमा हो, अनि पछि चाहिँ आइमीबाट हो।
आइमी र प्रभुबाट तपाईँले धन्नै कति जति पैसा पठाउनु भएको छ?
हजुर हजुर कहाँ 10 लाख बढी नै छ हजुर।
10 लाख बढी छ। अहिले तपाईँको श्रीमानले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
उहाँले चाहिँ अब के भन्ने, हजुर हजुर
किन कमाएको त श्रीमानले हो, हेर्नुहोस् है, तपाईँले ठुलो गल्ती गर्नुभएको छ, कसैको नि श्रीमतीले यस्तो नगरोस् दर्शकवृन्द।
हजुर
अब उहाँलाई अब लाटो सोझो लागेर अब फसाइदिए अथवा के भयो?
हजुर होइन, यस्तो भयो भन्दाखेरि अब मलाई अब यसरी फस्छ भनेर ऊ भएन कि मलाई उनी भएन। अब उसको चाहिँ भनाइमा अब त्यो मैना पोखर भन्ने गाउँमा बस्थ्यो, उसको बजारको घर त्यहीँ थियो, पछि बेचे पनि, त्यो घर बेच्दाखेरि पनि मैले मागेको पैसा, मेरो पैसा दिनुहोस्, अनि बाबाले मलाई 1 रुपियाँ पनि दिनु भएन, दिया भएको भए तपाईँको पैसा।
त्यो मान्छे विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो हजुर, इटरीको केटी बिहे गरेको हो त्यसले।
बिहे भएकै हो मान्छे, बिहे गरेको। उसको बारेमा तपाईँलाई लगभग सबै थाहा छ,
सबै थाहा छ, सबै।
सबै थाहा भएर तपाईँले पैसा दिनुभएको हो होइन?
हजुर
अब सुन्नुहोस् न, तपाईँको श्रीमानले तपाईँलाई के भन्नुभएको छ अहिले?
हजुर। उहाँले चाहिँ मलाई अब अरू कुरा म केही पनि जान्दिनँ, त्यो पैसा उठाउने काम खुट्को लगाएर पैसा उठाउने काम गर, त्यो 2-3 शब्द बाहेक अरू।
के बोल्नुहुन्न? छोराछोरीसँग बोल्ने होला होइन?
हजुर। अहिले त धेरै भयो छ, नानी बाबुसँग नि खासै बोल्नु भएको छैन।
तपाईँलाई अब पैसा उठाउनु उहाँलाई त अब त्यो नै रिस होला कि तपाईँले पैसा दिनुभयो उहाँलाई, अब फसाउनु भयो भन्ने।
हजुर हजुर हजुर
किन अब लेबनान जस्तो देशमा बसेर उहाँले चाहिँ दुःख गर्नुभएको कमाइ त तपाईँले त अब त्यसरी त अब फसाउनु भएको रहेछ नि त।
हजुर हजुर।
अहिले तपाईँ पछुतो लागिरहेको छ होला नि म्याडम, होइन?
एकदम लास्टै एकदम। अनि त्यसपछि उहाँले पैसा दिन्छु भन्ने, अनि गायब हुने, अनि फोन नलाग्ने बनाउने। अनि उसको साथीहरूसँग बुझ्दाखेरि मैले, अनि उसले के को काम गर्नु नि, खै मजाले बसिरहेको देख्छ, सुतिरहेको देख्छ, घुमिरहेको देख्छ, डुलिरहेको देख्छ भनेर भन्यो। अनि
बस तपाईँसँग उसले पैसा धुतेर पैसा ठगेर खाने मात्रै काम गरेछ उसले, साथीको नाता बनाएर।
हजुर हजुर त्यस्तै हो। हजुर हजुर
अब तपाईँले पैसा दिनुभएको चाहिँ अब हामीले तपाईँले हेऱ्यौँ पनि, यहाँ प्रमाण पनि हेऱ्यौँ,
हजुर
प्रभुबाट र आइएमईबाट तपाईँले दिनुभएको रहेछ पैसाहरू चाहिँ, होइन?
हजुर हजुर
अनि तपाईँले प्रहरीमा उजुरी गर्नुभयो त्यो विषय कहाँ कहाँ गर्नुभयो?
हजुर गरिसकेँ। हजुर मैले सुरु यहीँ भरतपुरबाट गरेको, अनि त्यसपछिबाट अनि धेरै वर्षको हो कि के हो उहाँले भन्नुभयो। अनि
उहाँले चाहिँ त्यो प्रमाणहरू खोज्नुभयो होला, बाँकी ल्याइजा भन्नुभयो होला।
हजुर
तपाईँले प्रहरी प्रभाग कार्यालय टेकुमा तपाईँले त्यो दिनुभयो, प्रहरी
हजुर हजुर। अनि त्यसपछि फेरि काठमाडौँ गएर म टेकुमा गएर त्यहाँबाट अनि लेखेर अनि चितवन जिल्ला प्रहरीमा पठाउनु भएको छ।
पठाउनु भएको छ अहिले।
हजुर
भनेपछि प्रहरी केसमा यो अनुसन्धानमा अगाडि पुगिसकेको छ।
हजुर पुगिसकेको छ। हजुर
हस्, अब तपाईँ ठगिनु भएको भनेर देखियो, तर अलिकति तपाईँको लापरवाही पनि देखियो, होइन म्याडम?
हजुर हजुर
कसैलाई विश्वास गरेर चाँडै तपाईँ यसरी पैसा दिनु पनि आर्थिक कारोबार पनि यो एकदम पाप हो, एकदमै यो पाप मात्रै होइन कि यो तपाईँको चाहिँ के हो नि, तपाईँको यो मूर्खाइ पनि हो, बुझ्नुभयो नि?
हजुर।
अब अहिले पछुतो लागिरहेको छ तपाईँ, र पनि अब हामी के भन्छौँ भने अब सोझो देखेर नै तपाईँको चाहिँ फसाएको हुनसक्दछ, अथवा भनौँ अब म्याडम अलिकति बाठो बनेर तपाईँको चाहिँ श्रीमान बाहेक पनि साथीहरू अब बनाउन खोज्दाखेरि फेरि त्यो गलत साथी भन्न खोजेको है मैले, अब बोल्ने हाँस्ने साथीहरू बनाउन खोज्दाखेरि चाहिँ उहाँबाट ठगिनु भएको भन्ने चाहिँ देखिन्छ। अब तपाईँले आफ्नो श्रीमानलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
उहाँलाई चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि म पैसा मैले सकेसम्म पैसा उठाउन कोसिस गर्दैछु। म अहिलेसम्म पछि हटेको छैन। मैले पैसा लाभ के अरे खानुस् भनेर दिएको होइन। मैले पनि उसलाई मेरो श्रीमानको कमाइ दुःख गरेर कमाएको पैसा हो, म दिन्न पनि भनेको थिएँ। होइन त्यस्तो हुँदैन, त्यस्तो हुने भएको भए मेरो घर सर सबै यताउता सबै म कहाँ देखाउँथेँ र चिनाउँथेँ मतलब भनौँ न, त्यस्तो भन्नुभयो। अनि त्यही भएर मैले सकेसम्म म पछाडि हटेको छैन। म अब उता जानु पऱ्यो नि म जान्छु। सबै के अरे त्यहाँको मान्छेहरूसँग सबै कन्ट्याक्ट भइसक्यो। तर वास्तविकमा त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि घरमा चाहिँ नबस्ने, खालि बाहिर बाहिर कोठा लिएर बस्ने रहेछ त्यो। आजभन्दा के अरे पुस माघतिर ऊ गुलरिया भन्ने गाउँमा कोठा लिएर बस्थ्यो। त्यो घरपेटीसँग पनि कन्ट्याक्ट भयो मेरो। अनि मैले भएभरको कुरा के भन्यो भन्दाखेरि म जस्तो अरू पनि दिदीबहिनी नफसोस् भनेर म
तपाईँको चाहना छ। हामीसँग मिडियामा आउनुको मुख्य कारण भनेको यो मान्छेबाट अब अरू दिदीबहिनी चाहिँ नफसोस् भन्ने तपाईँको चाहना हो।
हजुर अरू दिदी बहिनी यो मान्छेसँग नफसोस्। मैले कुरा राख्दाखेरि अब के भन्ने, अब उहाँहरूले पनि मेरो कुरालाई क्लियर गर्नु भएन, सबै कुराहरू भनिदिने रहेछ। अनि चितवनको यस्तो यस्तो महिला तपाईँले त यस्तो भन्दो रहेछ उस्तो भन्दो रहेछ, सबै कुराहरू भनिदिँदो रहेछ।
उसले के भन्दो रहेछ?
हजुर साथीहरूले चितवनको एउटा यस्तो महिला रहेछ अनि तपाईँले त यति पैसा खाछ उति पैसा खाछ भनेर भनेर हामीलाई भोइसहरू पठाउने अनि मेसेन्जरमा फोन गर्ने भनेर भनिदिँदो रहेछ। अनि त्यो मान्छेले अनि फेरि उल्टै मलाई फेरि थर्काउने, अनि तैँले दुनियाँलाई सुनाएर दुनियाँलाई भनेर के पाइस् तैँले, माग तिनीहरूसँग नि पैसा माग भनेर भन्ने, त्यसरी भन्ने।
त्यसरी भन्ने। तपाईँसँग भोइस मेसेजहरू सबै छ होइन?
हजुर त्यसरी भन्ने छ, भोइसहरू पनि छ।
ल ठिक छ। त्यसो भएदेखि अब प्रहरीले पनि यो कुराहरू सब तपाईँले जाहेर गर्नुभएकै होला होइन?
हजुर
अब तपाईँले आवश्यकता पऱ्यो भने अब बर्दियाको त्यहाँको नजिकको प्रहरी चौकीमा, इलाका प्रहरीमा पनि तपाईँहरू जानुपर्ने अवस्था हुन्छ।
हजुर
तपाईँ अगाडि बढ्नुहोस्। अब उहाँको श्रीमानलाई म यो भन्न चाहन्छु कि सर, गल्ती फेरि मान्छेबाट नै हुन्छ होइन।
हजुर।
तपाईँले दुःख गरेर कमाउनु भएको, विदेशमा पसिना बगाएर कमाउनु भएको पैसा अब श्रीमतीको यो सानो गल्तीको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब यो अहिले पैसा ठगिनु परेको छ। यसलाई तपाईँले चाहिँ अब पैसा नै ठुलो कुरो भन्दा पनि अब सम्बन्ध रिलेसन हो तपाईँको। अब यति वर्षदेखिबाट अन्तर्जातीय विवाह रहेछ, तपाईँहरूको अन्तर्जातीय विवाह पनि रहेछ, यसलाई पनि तपाईँले चाहिँ पूर्णता दिनुपर्छ। र अब सबर उहाँ पनि हामीलाई चाहिँ धेरै महिनादेखिबाट उहाँले ताकेता गर्नुभएको थियो, हामीले तर उहाँलाई समय दिन सकेका थिएनौँ। आज चाहिँ हामी आएर चाहिँ उहाँको कुराहरू सुन्ने प्रयास गऱ्यौँ र उहाँको श्रीमानलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँको श्रीमती चाहिँ अब त्यस्तै व्यक्तिहरू फस्नु भएको रहेछ, तपाईँले चाहिँ श्रीमतीका कुराहरू सुन्नुपर्दछ। पैसा नै सबैको कुरा होइन, जिउ ज्यान रहेछ पैसा प्राप्त हुन्छ।
पैसा कमाउन सकिन्छ पनि। र अर्को कुरा, जो मान्छे ठगेर अहिले तपाईँको चाहिँ उहाँको सम्पर्क बाहिर भएको छ, उसलाई त प्रहरीले छाड्दैन नै, किनभने उहाँले अब प्रहरीकोमा अब उजुरी गरिसक्नु भएको छ। र यो मान्छे अब फोटो पनि देखाइरहेका छौँ, उहाँलाई देख्ने भेट्नेहरूले चाहिँ सम्पर्क गर्नु होला हामीलाई पनि, र उहाँलाई पनि भनिदिनु होला, हामी यो भन्न चाहन्छौँ। र नेपाल धेरै सानो देश हो होइन, जहाँ कहीँ पनि तपाईँको चाहिँ लुकेको अवस्था, छिपेको अवस्थामा पनि उनी एक दिन एक दिन भेट्न सकिन्छ। र तपाईँको कुन एग्रिमेन्टमा तपाईँले पैसा लिनुभएको थियो र किन तपाईँले चाहिँ आज एउटा साथी मित्रताको फाइदा उठाएर तपाईँले चाहिँ पैसा ठग्नुभयो, तपाईँलाई प्रहरीले खोजी पनि रहन्छ। र उहाँले ठगी मुद्दा सायद हाल्नुभएको छ क्यारे प्रहरीमा होइन।
हजुर
आजलाई म फेरि पनि म्याडम अब तपाईँलाई चाहिँ उहाँ जस्तै गरी चाहिँ अब अपरिचित मान्छेसँग तपाईँ सोसियल मिडियामा नबोल्नु होला दर्शकवृन्द।
हजुर।
कोही पनिसँग अपरिचित हुनुहुन्छ भने उसको सबै थोक थाहा नपाउँदासम्म मित्रता किन बनाउने र होइन, नबोल्नुहोस्, यसले तपाईँको चाहिँ हानि गर्छ। सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोस् भन्न हामी चाहन्छौँ। र अन्त्यमा तपाईँलाई के भन्न मन लागेको छ
अरू अब मैले के अरे मेरो जस्तो अरू दिदीबहिनीहरू नठगोस्, त्यही हो। मैले भनौँ न चिनेको दिदीबहिनीहरूलाई त्योसँग बोल्ने, साथीहरूसँग त्यो विजय बहादुर टन्डनसँग बोल्ने लेडिजहरूलाई पनि मैले धेरै भनेँ यो मान्छे यस्तो उस्तो, तर उहाँहरूले मेरो सपोर्ट चाहिँ गर्नु भएन, उसैको सपोर्ट गर्नुभयो। त्यसरी चाहिँ अरू दिदीबहिनीहरू नठगोस्, त्यही हो मेरो भनाइ।
भन्न चाहनुहुन्छ? र श्रीमानलाई पनि तपाईँ नरिसाउनु, म प्रयास गरिरहेको छु।
हजुर, त्यही भन्न चाहन्छु। त्यही त नि, म एकदम प्रयास गर्दैछु श्रीमानलाई पनि, उहाँलाई नि हजुर नरिसाउनुहोस्, म सकेसम्म अहिलेसम्म पनि म पुस माघदेखिबाट म धेरै मिडियाको नम्बरहरू खोजेर कन्ट्याक्टमा कुरा गर्ने, यस्तो पर्यो सर यस्तो पर्यो भनेर मैले धेरैलाई कोसिस गरेँ। त्यसपछि लास्टमा नि आएर एउटा दाइले अनि सन्तोष देउजालाई गर्नुहोस्, उहाँले हजुरको कुरा सुन्नुहुन्छ भन्नुभयो। अनि
होइन, हामी आएका छौँ होइन, अब हामीले नै उसलाई समातेर ल्याएर तपाईँको अगाडि दिने त होइन होइन।
हजुर हजुर
प्रहरीले यो केस पनि हेरिरहेछ, एटलिस्ट उहाँलाई देख्ने भेट्नेहरूले चाहिँ पक्कै नै सम्पर्क गर्नु होला होइन।
हजुर हजुर
कसैको पैसा चाहिँ खाएर यसरी हिँड्नु मिल्दैन। उहाँको प्रमाण हेर्दाखेरि तपाईँले पैसा लिएको देखिन्छ, तपाईँले पैसा दिएको प्रमाण तपाईँसँग छ भने तपाईँले चाहिँ दिन सक्नुहुन्छ।
हजुर
तपाईँले पैसा फिर्ता गरेको यदि प्रमाण तपाईँसँग छ भने उहाँले दिएको देखियो है विजयजी, तर तपाईँले फिर्ता दिएको पनि तपाईँको प्रमाण छ भने चाहिँ हामीले ल्याउनुहोस् तपाईँले होइन। हामी यो भन्न चाहन्छौँ, तपाईँले पैसा खाएर भागो फरार यो मान्छे अभियुक्त भनिरहेका छैनौँ, तर तपाईँले पैसा लिएको देखिन्छ तर दिएको देखिन्न, दिएको प्रमाण छ भने तपाईँले पेस गर्नुहोस् न, वैध गर्ने होइन, त्यही होइन चिज।
हजुर त्यही हो, हजुर त्यही हो, त्यही हो।
ल आजलाई हामी चितवन जिल्लाबाट बिदा हुन्छौँ। यसै गरी कुनै पनि व्यक्तिहरू चाहिँ नठगिउन्, यसको लागि पनि हामीले यो भिडियो बनाएका छौँ। आजलाई म चितवनबाट बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।